त्यो एउटा क्षण चाहिँ मलाई गजब लाग्छ। तर त्यति बेला एउटा चाहिँ चप्पल पनि थिएन गोडामा, एउटा पेन्टी मात्रै थियो। गाउँघरतिर चाहिँ जति पनि अब शोषक गरेर बस्ने र यसमा चाहिँ मैले जुन मेरो पहिलो मुभी थियो, मेरो आफ्नै कथा म आफैले लेखेको र म आफैले भूमिका गरेको चाहिँ इन्काउन्टर गल्ली भन्ने चाहिँ एउटा जुन मुभी रिलिज पनि भइसक्यो, हिँडिराखेका छौँ। यसको लागि चाहिँ सबभन्दा पहिला त घर परिवार फ्यामिलीको सपोर्ट बिना हामी अगाडि बढ्नै सक्दैनौँ।
नमस्कार दर्शकबिन, तपाईँ अहिले हेर्दै हुनुहुन्छ स्काइलाइट युट्युब च्यानल। अझ चाहिँ म एउटा स्काइलाइट युट्युब च्यानलबाट चाहिँ सुटिङ रिपोर्टको क्रममा एउटा भिडियो भइरहेको हुनाले त्यही सुटिङ रिपोर्ट गर्नका लागि चाहिँ म ललितपुरको शङ्खु भन्ने ठाउँमा उपस्थित भएको छु। त्यसैले यो सुटिङ भइरहेको देखेको कारणले चाहिँ केही कुराकानी गर्नका लागि यहाँ भएको कलाकारहरूसँग चाहिँ म छोटो कुराकानी गर्ने कोसिस गरिरहेको छु। आउनुहोस् दर्शकबिन, अझ म उहाँको परिचय अथवा उहाँ कहाँबाट आउनुभयो, कसरी आउनुभयो, यहाँ कसरी चाहिँ यो सुटिङ गर्दै हुनुहुन्छ त्यसबारे चाहिँ म केही कुराकानी गर्न गइरहेको छु। सर्वप्रथम उहाँलाई हामी यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ दाइ।
धन्यवाद, नमस्ते। सर्वप्रथम त स्काइलाइट च्यानललाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अनि तपाईँको परिचय दिनुहोस् न, सर्वप्रथम परिचयबाटै हामी सुरु गरौँ है।
मेरो परिचय चाहिँ राजन चौलागाई भनेर चाहिँ अब प्राय जनसमाजमा चाहिँ चिन्ने एउटा वातावरण छ र कतिले चिन्नुभयो होला, कतिले नचिन्नु भयो होला। म चाहिँ दर्शकबिनहरूलाई यही भन्न चाहन्छु, यदि चिन्नु भएको छैन भने पनि स्काइलाइट यो हाम्रो चाहिँ च्यानलबाट चाहिँ सायद दर्शकबिनहरूले हेरिदिनुहुन्छ र रुचाइदिनुहुन्छ हाम्रो यो इन्ट्रोडक्सन भन्ने कुरो चाहिँ लाग्दछ।
अनि तपाईँको रोल चाहिँ के छ? अब यो कुन सिरियलको हो कि कुनै फिल्मको हो कि के को यो सुटिङ हो खास यो?
यो अहिले हामीले चाहिँ यो वास्तवमा भन्नुपर्दाखेरि ललितपुरको शङ्खु भन्ने ठाउँमा आएर जुन यो सुटिङमा यहाँहरूले जुन एउटा टेलिभिजनको लागि चाहिँ जुन यो हामीलाई दिनुभयो मौका, यसको लागि चाहिँ धेरै धेरै धन्यवाद यो पनि फेरि दिन चाहन्छु। र साथसाथै हामीले योभन्दा अगाडि एउटा नेपाली चार्ली भन्ने जुन मुभी चाहिँ हामीले गरेका थियौँ र हाम्रो एकजना साथीको चाहिँ मेन आर्टिस्टको चाहिँ एकजना भाइ डेथ भएको कारणले गर्दाखेरि चाहिँ अहिले हामी चाहिँ त्यो रोकिन पुगेका छौँ र सँगसँगै यसलाई हामीले उठाएर पनि लानेछौँ। र यसको सँगसँगैमा चाहिँ हामीले एउटा चाहिँ नेपाली एउटा सिरियल र यसलाई चाहिँ गाउँघरतिर चाहिँ जति पनि अब शोषक गरेर बस्ने जति पनि जनसमाजहरू हुन्छन् र अलिक धनी बडाहरूले चाहिँ गरिबलाई हेप्ने पेल्ने र पीडाहरू दिने कुराहरूलाई चाहिँ हामीले यसलाई कसरी समाधान गर्न सकिन्छ भनेर चाहिँ हामीले यसलाई चाहिँ अगाडि बढाउन सकिन्छ भनेर चाहिँ अगाडि लागिरहेका छौँ। र नेपाली चार्ली भनेर चाहिँ मुभी त भइ नै सकिसकेको छ, 80% काम सकिसक्यो। अब चाहिँ हाम्रो बाँकी भनेको चाहिँ अहिले जुन यो स्काइलाइटबाट चाहिँ जुन रिलिज गरिरहेका छौँ तरुनी तन्देरी भन्ने एउटा सिरियल छ र यसलाई पनि अब हामीले चाहिँ जुन त्यो चार्ली भन्ने र तरुनी तन्देरी भन्ने चाहिँ हामीले एउटै टिमवर्क बनेर हामीले चाहिँ अगाडि बढेर चाहिँ एउटा काम गर्ने जुन मौका पायौँ र जुन दिइराख्नु भएको छ, यसको लागि त म धेरै धेरै धन्यवाद खुसी दिन चाहन्छु स्काइलाइटलाई।
अनि यो क्षेत्रमा लाग्नु भयो तपाईँले कति कति वर्ष हुनुभयो?
म यो खासै यो क्षेत्रमा लागेको चाहिँ अब 69 सालदेखि चाहिँ यो फिल्मी क्षेत्रमा लागेर हिँडेँ र यसमा चाहिँ मैले जुन मेरो पहिलो मुभी थियो, मेरो आफ्नै कथा म आफैले लेखेको र म आफैले भूमिका गरेको चाहिँ इन्काउन्टर गल्ली भन्ने चाहिँ एउटा जुन मुभी रिलिज पनि भइसक्यो र अहिले युट्युबतिर पनि आइरहेको छ। र दोस्रो भनेको मैले पञ्चे बाजामा पनि मैले चाहिँ एउटा त्यहाँ काम गर्ने कलाकारको एउटा आर्टिस्टको भूमिका चाहिँ निर्वाह गर्ने मौका जुन पाएँ मैले सौगातजीसँग र त्यसको पनि खुसी नै छु। र आज पनि आएर स्काइलाइटको साथीहरूले आएर चाहिँ एउटा नेपाली चार्ली र तरुनी तन्देरी भन्ने जुन एउटा कथा उठाउनु भएको छ, यसको लागि चाहिँ अब केही गरौँ अथवा केही दिउँ भन्ने हिसाबले चाहिँ अब यो ललितपुरको चाहिँ शङ्खु भन्ने ठाउँमा यो जुन अब हाम्रो चाहिँ सुटिङ स्पटमा अहिले चाहिँ आउन पाउँदाखेरि म धेरै खुसी लागिरहेछ मलाई।
अनि यो सुटिङ हुँदाको दुःख कष्ट अथवा रमाइलो त्यस्तो पलहरू के छ तपाईँको, कस्तो छ त?
होइन, यो त एकदमै खुसीको कुरा सुनाउनु भयो तपाईँले, एकदमै खुसी लाग्छ मलाई चाहिँ यस्तो कुराहरू सुन्न पाउँदाखेरि। जुन हामीलाई लाग्थ्यो बचपनमा पनि लाग्थ्यो कि अब यो फिल्ममा जाँदाखेरि यो कसरी गर्ने, के गरेर गर्ने, कसो गर्ने, के गर्ने होइन, कसरी यो ठाउँमा पुग्ने, कसरी हिरोसँग भेट्ने, कसरी हिरोइनसँग भेट्ने भन्ने जुन एउटा चाहिँ मनमा लाग्थ्यो र यो सक्छु कि सक्दिनँ होला भन्ने जुन सोचेर हिँड्थेँ म। र वास्तवमा एउटा पहल गर्नुपर्दो रहेछ, धैर्य गर्न सक्नु पर्दो रहेछ र एक दिन न एक दिन अवश्य सक्सेस हुँदो रहेछ भन्ने कुरो चाहिँ म चाहिँ प्रुफ गराउन चाहन्छु।
त्यो यो क्षेत्रमा लाग्ने केटाकेटीहरूलाई चाहिँ अर्कै दृष्टिकोणले हेर्छ, त्यस्तो भन्ने दर्शकहरू, त्यो तरिकाले हेर्ने दर्शक श्रोताहरूलाई चाहिँ तपाईँ के भन्नुहुन्छ त?
म सबैभन्दा पहिला त आफ्नो घर परिवार फ्यामिलीको नै चाहन्छु लिनलाई। यो क्षेत्रमा लाग्नलाई, यो फिल्मी क्षेत्रमा होस् अथवा सिरियलमा होस् होइन, अथवा कुनै कथामा होस्, जुनसुकै चिजमा हो, हामी यो जुन एउटा आर्टिस्ट अथवा कलाकार भएर जुन हामी एउटा हिँडिराखेका छौँ, यसको लागि चाहिँ सबभन्दा पहिला त घर परिवार फ्यामिलीको सपोर्ट बिना हामी अगाडि बढ्नै सक्दैनौँ। सबैभन्दा ठुलो घर परिवारको सपोर्ट र सहयोग नै ठुलो कुरा मान्छु म। र मलाई चाहिँ यति विश्वास छ, मेरो घर परिवार फ्यामिलीबाट चाहिँ पूर्ण विश्वास छ र पूर्ण सपोर्ट पनि छ। र हुन्छ, हजुरले जे गर्नुहुन्छ गर्नुहोस्, राम्रो गर्नुहोस् भन्छन्, तर सुनाउनुलाई घर परिवारलाई पनि सुनाउने मान्छेहरू हुन्छन्। यो फिल्मी क्षेत्रमा चाहिँ लगाएपछि बिग्रिन्छ, यता हुन्छ उता हुन्छ भनेर, तर यो बिल्कुलै होइन। किनकि स्पोर्टमा हामी सँगै हुन्छौँ सबैजना, र बेलुका जब हामी अब काम सकेर सुत्ने बेला हुन्छ त्यति बेला हामी छुट्टै छुट्टै हुन्छौँ। र यसमा मान्छेले अर्थलाई अनर्थ लाएर बोल्छन्, त्यो आफ्नो ठाउँमा छ, तर मैले चाहिँ त्यो दृष्टिकोणले चाहिँ कहिले पनि हेर्न चाहन्न।
बाल्यकालको अलिकति छोटो कथा भन्नुहोस् न, अब कस्तो चाहिँ तपाईँ यो अहिलेसम्म यो उमेरसम्म चाहिँ कसरी आउनुभयो, के के गर्नुभयो होइन, के के सङ्घर्ष गरेर आउनुभयो, अब सानो हुँदा चाहिँ के के गर्नुहुन्थ्यो, कतिको फटाइ गर्नुहुन्थ्यो होइन, स्कुलमा पढ्दा कतिको लभ गर्नुहुन्थ्यो?
अब यस्तो थियो, जुन हामीले पढ्दाखेरि एउटा गाउँमा जन्म्यौँ, गाउँमा हुर्क्यौँ, अब दाउरा घाँस गर्नै पर्थ्यो र अब गाडी चढ्न पाइँदैन थियो, सहर जानु पर्थ्यो। अब धेरै सङ्घर्षहरू त गर्नु नै पर्यो। अब बाल्यकालकै कुरा गर्नु पर्दाखेरि अब धेरै दुःख र धेरै कष्ट, धेरै मेहनत चाहिँ गरेर यसरी अगाडि बढिन्छ भन्ने चाहिँ मैले चाहिँ कल्पना पनि गर्न सकेको थिइनँ। भकारो सोर्ने, भैँसे दुहुने, गाई दुहुने, बाख्रा चराउने, दाउरा चिर्ने होइन, दाउरा बोक्ने, खेत रोप्ने, बारी रोप्ने, यस्ता कामहरू चाहिँ अब धेरै गरिँदै आइयो। दुःख त धेरै गरियो, तर दुःख गर्दा गर्दै जाँदा जाँदै एउटा मनमा चाहिँ एउटा हुनुपर्दो रहेछ कि भोलि म यो गर्न सक्छु भन्ने एउटा मनमा लिएर हिँड्नुहोस् र आज सक्सेस नहोला, भोलि अवश्य पनि सक्सेस होइन्छ भन्ने कुरो चाहिँ मलाई चाहिँ पूर्ण विश्वास लिन्छु।
स्कुल पढ्दाको सबैभन्दा रमाइलो क्षण चाहिँ के छ तपाईँले जस्तै अहिलेसम्म बिर्सिनै नसकिने खालको?
त्यो एउटा क्षण चाहिँ मलाई गजब लाग्छ। तर त्यति बेला एउटा चाहिँ चप्पल पनि थिएन गोडामा, एउटा पेन्टी मात्रै थियो, एउटा भोटो लगाउँथेँ र एउटा बुक मात्रै च्यापेर म स्कुल जान्थेँ होइन। त्यो टाइममा 5 मिनट लेट भयो, एकजना सरले चाहिँ मेरो त्यो खाली तिघ्रा भएको हुनाले चाहिँ 5वटा अमलाको डाम बस्ने गरेर यो तिघ्रामा हानेको अहिले जस्तो लाग्छ, एउटा क्षण स्कुलमा पढ्दाखेरिको क्षण। र त्यति बेलादेखि चाहिँ खालि म फेल हुन्थेँ, त्यो बेलादेखि पासको पास मात्रै हुन थालेँ।
भनेपछि तपाईँको रमाइलो क्षण त्यो।
हो, मलाई चाहिँ एकदमै
अनि दुःखको क्षण चाहिँ के छ नि तपाईँको?
दुःख त अब कति गरियो गरियो, कति कसरत गरियो, कति दुःख गरियो, यहाँसम्म पुग्नलाई पनि धेरै दुःख गर्नुपर्दो रहेछ। हामीले देख्थ्यौँ, हामीले जुन च्यानलमा हेर्थ्यौँ, जुन टेलिभिजनतिर हेर्थ्यौँ, अरूले गरेर देख्थ्यौँ, अभिनय गरेर देख्थ्यौँ, ए यो त म गरिहाल्छु नि, ए यो सजिलै छ नि, कुनै गाह्रो छैन, यति पनि गर्न सक्दैन भन्ने कुराहरू चाहिँ जुन हामीले नै यसो एनालाइसिस गर्थ्यौँ, अरूले गरेर देख्दाखेरि यहाँ अलिकति यो पुगेन कि त्यो पुगेन कि भन्ने कुराहरू चाहिँ गर्थ्यौँ। र अहिले आफूले गर्दाखेरि पनि आफूले बुझ्यो कि जो क्यामेराको अगाडि फेस गर्दाखेरि चाहिँ अलिकति गाह्रै हुँदो रहेछ भन्ने कुरो चाहिँ त्यो चाहिँ राम्रो एनालाइसिस गरेँ मैले।
अहिले तपाईँको सिरियलमा भइरहेको रोल छ नि, जुन रोलको तपाईँको एउटा डायलग भनिदिनुहोस् न।
अब अहिले हामीले यो सिरियलमा गरिरहेको रोलको डायलग चाहिँ अब सबै डायलगहरू राम्रो छ, नराम्रो त कुनै पनि छैन। एउटा डायलग छ, निशा तिमी यहाँ आऊ न, कि पानी लिएर आएको भन्ने। अब जे होस् भावुक शब्दहरू चाहिँ धेरै राम्रो मिठा शब्दहरू छन्। र यसैलाई कतिपयले देख्दाखेरि चाहिँ हे यो यस्तो उस्तो, यस्तो केटीसँग लभ गरेछ, उस्तो केटीसँग लभ गरेछ भन्ने कुरा गर्ने चलन त अब हाम्रो परम्परागत छँदैछ। तर अब यो नहोला, अब बिस्तारै यो पनि हट्दै जाला भन्ने एउटा सन्देशमूलकको हाम्रो यो तरुनी तन्दरी भन्ने जुन सिरियल छ सन्देशमूलकै छ र दर्शकवृन्दहरूलाई पनि यो हेरिदिनु होला, हेरिदिनुहुन्छ, रुचाइदिनुहुन्छ भन्ने चाहिँ मलाई पूर्ण विश्वास लाग्दछ।
अन्तमा जुन तपाईँलाई हेरिरहने दर्शकबिन अथवा श्रोताहरूलाई चाहिँ तपाईँ के भन्नुहुन्छ, अथवा मैले सोध्न बिर्सेको, मैले भन्न बिर्सेको अथवा यो सोधिए हुन्थ्यो जस्तो लाग्ने कुनै छ तपाईँसँग, भनिदिनु।
अब मलाई त वास्तवमा अब दर्शकवृन्दहरूलाई भन्नुपर्दाखेरि अब जुन हामीले एउटा तरुनी तन्दरी भन्ने अहिले जुन स्पोर्टमा सुटिङ स्पोर्टमा बसेर जुन हामीले अहिले यो कुराकानी गन्थन गरिरहेका छौँ र यो विषयमा पनि भन्छु, दर्शकवृन्दहरूले पनि धेरै कुराहरू बुझिसक्नु भएको छ, जुन स्पोर्टमा आएर हेर्नु भएको छ, लाइन लाग्नु भएको छ, देख्नु भएको छ होइन, नराम्रो भन्ने छैन, सपोर्टिङ पनि पुरा गर्नुभएको छ। र यस्तै गरी आम नेपालभरि रहनुभएका अथवा स्वदेश विदेशमा रहनुभएका जति पनि आम नेपालीहरू हामी छौँ र स्काइलाइट टेलिभिजनबाट, स्काइलाइट हाम्रो युट्युब च्यानलबाट चाहिँ जुन यो सिरियल चाहिँ रिलिज भइरहेछ र यसलाई चाहिँ हेरिदिनुहुन्छ भन्ने चाहिँ र एक लाइक हानिदिनुहुन्छ भन्ने चाहिँ पूर्ण विश्वास लिएको छु। हामी अगाडि बढ्ने नै यसरी नै हो, दर्शकवृन्दहरूबाटै अगाडि बढ्ने हो, उहाँहरूकै माया प्रेमले नै हामी अगाडि बढ्नलाई सक्सेस बनाइदिनुहुन्छ भन्ने चाहिँ पूर्ण आशा लिन्छु।